Channel.com.
त कस्तो फिल गर्नुभयो सगरमाथाको चुचुरो चुमेर आउनुभएको छ, महसुस कस्तो भयो?
धन्यवाद सर। एकदमै खुसी छु, तर पनि दुःख भएको थियो, तर पनि खुसी छु अहिले सर।
ओके, वास्तवमा जुन दिन तपाईँ र मेरो पहिलो भेट भएको थियो त्यो दिन सपना छ मेरो सगरमाथा चुम्ने भनिरहनु भएको थियो, चुमेर अहिले फर्किनु भएको छ होइन? सफलता पछाडिको जुन आनन्द कस्तो शब्दमा व्यक्त गर्न सकिन्छ यति बेला?
पक्कै पनि जानु भन्दाखेरि र अहिले अब सब्मिट गरेर आइसकेपछि धेरै खुसी छु।
हो, यति बेला चाहिँ तपाईँलाई होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँका आफ्ना आफन्त भनौँ, मगर समुदाय भनौँ, जसले तपाईँलाई मद्दत गरेका छन् शिखर चुमाउनको लागि, उहाँहरूप्रति के भन्न चाहनुहुन्छ यति बेला?
म सबैलाई पहिलो नम्बरमा मुरी मुरी धन्यवाद दिन चाहन्छु र धन्यवाद दिने शब्दहरू पनि छैन। सबैजनाको सपोर्टले गर्दाखेरि आज म यो विश्वको सर्वोच्च शिखर चुमेर चाहिँ म आज यहाँ आइपुग्ने, सबैको सहयोगले गर्दाखेरि चाहिँ म आज यहाँ आइपुगेको छु। त्यो भएर मुरी मुरी धन्यवाद दिन चाहन्छु सपोर्टरहरूलाई।
चुच्चोमा पुगिसकेपछि जुन किसिमको दृश्य हेर्नुभयो होला त्यति बेला त तपाईँले कस्तो महसुस गर्नुभयो त्यो हाइटमा पुगिसकेपछि चाहिँ?
नेपाल र टिबेटको, नेपालमा चाहिँ धेरै हिमालहरू मैले देखेँ, त्यहाँबाट टिबेट साइडमा चाहिँ त्यो हिमालहरू देख्ने मौका पाएन, तर एकदमै हार्ड, किनकि माथि चाहिँ अब हामीले अक्सिजनको भरमा जाने हो र हामीले अक्सिजन झिक्दाखेरि पनि एकदमै अब फिलिङ भनेको हामीले एक मिनट मात्रै झिक्यो पनि त्यहाँनिर ज्यानको एकदमै ठुलो जोखिम हुने थियो र एकदमै हार्ड गाह्रो त भयो, तर पनि म आज त्यहाँ पुगेर आउँदाखेरि धेरै धेरै खुसी लागेको छु।
जुन त्यो उचाइमा पुगिसके पश्चात तपाईँले के के काम गर्नुभयो, जस्तो नेपालको झन्डा फहराउने काम साथै अरू के के गर्नुभयो?
म चाहिँ त्यहाँनिर बिहानको 6 बजेर 13 मिनट जाँदाखेरि मैले त्यहाँ पाइला टेक्ने मौका पाएको थियो र एउटा हावाको कारणले गर्दाखेरि, तर मैले 6 बजेर 26 मिनट जाँदाखेरि पहिलो फोटो हान्ने मौका पाएको थियो त्यहाँनिर मेरो क्लाइम्बिङ शेर्पासँग। र त्यहाँ गएर चाहिँ मैले धेरै विभिन्न सपोर्टरहरूको र नेपाल मगर सङ्घको, नेपालको झन्डाहरू र त्यस्तै गरी मैले धेरै झन्डाहरूको सँग चाहिँ मैले फोटो एकदमै कठिनाइसँग चाहिँ मैले फोटो खिचेर चाहिँ म त्यहाँबाट फर्किएँ। मैले लगभग आधी घन्टाभन्दा बढी म त्यहाँ बस्यो।
त्यति बेला तपाईँहरू एकसाथ कतिजनाको टोली पुग्नुभयो चुच्चोमा चाहिँ?
त्यहाँ चाहिँ धेरै टिबेट साइडको पनि थियो, हामीले भेट भएको थियो, नेपाल साइडको पनि दुईपट्टिको टिमहरू भेट भएको थियो, धेरैभन्दा धेरै। तर अक्सिजन मास्क लगाइसकेपछि चिन्ने मौकाहरू त्यति धेरै मान्छे आफ्नो साथी पनि चिन्दैन, तर म र एउटा क्लाइम्बिङ शेर्पा, मेरो क्लाइम्बिङ गाइड, हामी दुईजना चाहिँ 6 बजेर 13 मिनट जाँदाखेरि चाहिँ हामीले चुचुरामा पाइला टेकेको हो।
योभन्दा आगामी फर्दर तपाईँको योजनाहरू कस्तो हुन्छ, के हुन्छ?
अब मेरो चाहिँ अभियान भनेको सुरक्षित भविष्यका लागि हिमाल बचाउँ भन्ने, र मैले जानुभन्दा अघि पनि सुरक्षित भविष्यका लागि हिमाल बचाउँ भन्ने र मेरो चढिसकेपछि पनि यही अभियान रहनेछ, सुरक्षित भविष्यका लागि हिमाल बचाउँ भन्ने अभियान नै रहनेछ।
यति बेला तपाईँहरूको एउटा होइन मगर समुदायको सबभन्दा कान्छो मात्र 23 वर्ष पुगेको व्यक्ति चाहिँ सगरमाथाको चुचुरो चुमेको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यति बेला?
अब यतिखेर भन्ने एउटै मात्र शब्द के हो भनेदेखि हामी धेरै खुसी छौँ, कति खुसी छौँ, कति खुसी छौँ। कम्तीमा नर्विनलाई यहाँबाट पठाउने बेलामा हामीले भनेका थियौँ, नर्विन माथि नजाँदैखेरि सगरमाथाको टुप्पोमा नपुग्दैखेरि नर्विनले सगरमाथा चढेको भान मैले फिल गरिरहेको छु, त्यस्तो किसिमको एउटा सोचिरहेको छु भनेको थिएँ। साँच्चै आज यथार्थमा नर्विनले सगरमाथाको टुप्पोलाई कुल्चिएर यहाँ आज फर्केर यहाँ हामी हाम्रो सामु छ, हाम्रो शिर उच्च गरेको छ। जस उसले जे सोचेको छ, जसरी जे गर्छु भन्दैछ, विशेष गरेर उसको नारा जो हिमाल बचाउँ भनेर ऊ छ, त्यो नारा सफल बनाउन निम्ति यो सफलतालाई अब क्यासको रूपमा लिएर जिन्दगीभर खटिरहनेछ। हामी मगर समुदाय मात्रै होइन, हामी सबै खुसी छौँ। यतिको सानो एउटा उमेरमा अब के अरे यो विश्वलाई गर्नुपर्छ है, अब स्वच्छ बनाउनुपर्छ भनेर चाहिँ अब एउटा कमिटमेन्टको साथ अगाडि बढिरहेको छ। हामी शुभकामना दिन्छौँ, हामी खुसी छौँ।
आफ्नो घर परिवारलाई कसरी बचाउन सकिन्छ भनेर सङ्घर्ष गरेको एउटा ठिटो आज सगरमाथाको शिखरमा पुगेको छ। कुनै बेला उनको घर परिवारलाई धान्नको लागि उनी अगाडि बढेका थिए हिमालको चुचुरो चढ्नको लागि भने आज साँच्चै नै मगरहरूको एउटा उच्च शिर राख्ने गर्वको एउटा व्यक्तित्व बन्न सफल भएको छ नर्विन मगर। तपाईँको महत्त्वपूर्ण योगदान पनि छ उहाँको लागि, के भन्न चाहनुहुन्छ यति बेला?
म विशेष गरी त भाइलाई बधाई दिन चाहन्छु र त्यो सँगसँगै मगर समुदायको एउटा चाहिँ होनहार सबैभन्दा कान्छो यङ युवाले चाहिँ एउटा चाहिँ अब सगरमाथा जो शिखर चुमेर आउनु, विश्वकै सर्वोच्च शिखर सगरमाथा चुमेर आउनुभयो। मलाई लाग्छ मगर समुदायको मात्रै नभएर यो राष्ट्रको एउटा चाहिँ होनहार यो पर्यटन लाइनमा ठुलो योगदान दिनुभएको छ। नेपालमा धेरैभन्दा धेरै पर्यटकहरूलाई भित्राउनको निमित्त अथवा टुरिज्मलाई चाहिँ एउटा सपोर्टको निमित्त योगदान दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र यसले एउटा ठुलो सन्देश दिएको छ भन्ने लाग्छ।
चुचुरामा नर्विनलाई पुर्याउनको लागि अहोरात्र योगदान पुर्याउने अर्का व्यक्तित्व हुनुहुन्छ महेश राणाजी।
मगर मात्रको नभएर नेपालीहरूको मान प्रतिष्ठा इज्जतलाई विश्व सामु उच्च बनाउने जो उहाँले गर्नुभयो, सफल गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँको इज्जतसँग हाम्रो पनि इज्जत जोडिएर आएको छ, त्यसमा म अत्यन्तै गौरवान्वित छु। नर्विन माथि जाँदै गर्दा हिमालको चुचुरो चुम्दै गर्दाखेरि उसलाई खोकी लागेको थियो। म राति पनि निदाउँदिनँ थिएँ, के भयो, खोकी सन्चो भयो कि भएन। अनि मसँग बारम्बार टेलिफोनमा सम्पर्क हुन्थ्यो, एकदमै सास लागेर खोकी लागिराखेको हुन्थ्यो। त्यतिखेर मलाई एकदमै नराम्रो फिल हुन्थ्यो, भा के हो यसले सताउने पो हो कि, जुन लक्ष्य छ अभियान छ त्यो सफल पो नहुने कि भन्ने जो मेरो अन्तरात्मामा डर थियो त्यो आज पुरै हराएको छ। त्यो नवीनको साहसको कारण हो, उहाँको एउटा दृढ सङ्कल्पको कारण हो। उहाँलाई धेरै धेरै बधाई छ। लगायत उहाँसँग सम्पर्कमा रहेर हाम्रो एउटा समिति थियो, त्यो समितिमा रहेर जो जसले अहोरात्र खट्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत नर्विनको यो सफलताको पछाडि विश्वभर रहेका नेपालीहरूको विभिन्न सङ्घ संस्था नेपालीहरूको ठुलो हात छ। उहाँहरूलाई पनि म संस्थागत तर्फबाट र म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
सगरमाथाको टुप्पामा पुगिसके पश्चातको अनुभव बताइदिनुहोस्।
सगरमाथाको टुप्पोमा पुग्नु बित्तिकै एकचोटि त एकदमै एक्साइटेड अनि भनौँ न एकदमै आकाश नजिकै देखिने होइन, बादलमाथि उडेको जस्तो एकदमै खुसी।
फिल हुन्छ। त्यसमाथि उसँग खेल्दै खेल्दै जाँदा त झनै खुसीको फिल हुन्छ।
तपाईँको सपना चाहिँ कहिलेदेखिको हो जुन आज पुरा भएको छ?
त खासमा बच्चै बेलादेखिको सोसाइटीमा अरू छोरी मान्छेभन्दा एक्स्ट्रा काम गर्ने चाहिँ आफ्नो सोच थियो।
यहाँ पुर्याउनको लागि तपाईँ कसको योगदान महत्त्वपूर्ण ठान्नुहुन्छ?
सबसे पहिलो कुरा त जसले हामीलाई भित्री मनदेखि नै सहयोग गर्नुभएको छ उहाँहरूले। त्यसपछि चाहिँ मेन रोल चाहिँ माउन्टेनमा चाहिँ शेर्पाको नै जस्तो लाग्छ मलाई, किनभने विदाउट शेर्पा चाहिँ हिमालको चाहिँ हामीले कि त फोटोमा कि त बेस क्याम्पमै गएर उतानो परेर हेर्न मात्र हो जस्तो लाग्छ। विदाउट शेर्पा चाहिँ केही पनि पोसिबलै छैन हिमालमा चाहिँ।
हामीले यो जुन मिसन लुम्बिनीदेखि सगरमाथासम्मको हाम्रो जुन यात्रा थियो, बुद्धको सन्देश टप अफ the वर्ल्डबाट संसारभरि फैलाउने र स्टप गर्ल्स ट्राफिकिङ भन्ने जुन हाम्रो नारा थियो, त्यो नारा लिएर सगरमाथासम्म जाँदाखेरि जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई त एकदमै thank you so much भन्न चाहन्छु। र हाम्रो मिसन पुरा भएको छ, एकदमै खुसी लागेको छ। म पुगेपछि सबैभन्दा पहिला नेपालको झन्डा अनि हाम्रो बुद्धको झन्डा र अरू अरू हाम्रो लाइक लायन्स, लियो, अरू अरू झन्डाहरू उहाँले पठाउनु भएको थियो। सबै माथि फहराए, हामीले सफल भयो।
यहाँलाई फेरि पनि बधाई छ र यो सफलताको लागि। सगरमाथाको उचाइमा पुगेर जब एयरपोर्टमा अहिले भर्खरै ल्यान्ड हुनुभएको छ नर्विन मगर भाइ, जो 23 वर्षको मात्र हुनुहुन्छ, जब उहाँको अभियान प्रारम्भ भयो र यो उनको अभियानलाई, यो सपनालाई पुरा गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने र स्पेसली उहाँलाई स्पोन्सर गर्नुहुने प्रमुख व्यक्तित्व म मान्दछु र युवा उद्यमी, विशेष गरेर सयौँ व्यक्तिहरूलाई रोजीरोटीको वातावरण सृजना गर्ने र यो देश नेपालमा युवा जनशक्तिलाई बाहिर विदेशीबाट वञ्चित गर्दै देश नेपालमा नै केही गर्नुपर्छ भनेर लागिरहने एउटा युवा उद्यमी हुनुहुन्छ लाइभ ग्लाइडर। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ। कस्तो महसुस गरिरहनु भएको छ? एउटा उसको मधुरो सपना आज पुरा भएको छ कि छटपटिएको थियो, मेरो एउटा सपना छ सगरमाथा चुम्ने भन्ने त्यो मधुरो सपना लिएर तपाईँ समीपमा आइपुगेको थियो। तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो बेला चाहिँ कस्तो फिल गरिरहनु भएको छ तपाईँ आफू चाहिँ?
म एकदमै खुसी लागेको छ। जुन कुरा जुन त्यही ठाउँबाट मैले भाइलाई बिदाई गरेको थिएँ, बिदाई गर्ने बेलामा कता कता उसको साहसप्रति मैले जुन किसिमको एउटा हौसला त दिएँ, तर त्यसले गर्दा कतै उसलाई केही नराम्रो त हुने होइन है। अब ऊ फर्केर आएन भन्ने कुरा चाहिँ सबैभन्दा मलाई दुःख लागेको थियो क्या। त्यो चिज चाहिँ हुन्छ कि बा त्यस्तो पनि हुने सिचुएसनहरू थियो। जहिले पनि गडसँग ब्लेसिङ गर्थ्यो क्या कि यो केटाले सगरमाथा समिट गरेर आउनुपर्छ, जुन यसको सपना हो त्यसले चाहिँ पुरा हुनुपर्छ भन्ने लागेको थियो। आज मलाई यति खुसी लागेको छ जुन यो ठाउँमा आएर फेरि मैले चाहिँ नि उसलाई टाइट हग गरेर स्वागत गर्न पाउँदाखेरि म आफै पनि सगरमाथाको शिखरमा पुगेको फिल गरिरहेको छु। हामी बाटोमा आउँदा भनिरहेको थियौँ कि मेरो सर, मेरो हाम्रो कम्पनीको पार्टनर एज अ सिइओ हुनुहुन्छ उहाँ रिचार्जरको, हामी कुरा गर्दै थियौँ क्या, यदि त्यो ठाउँबाट हामी आउनु पर्यो भने अथवा हामी चाहिँ जिन्दगीमा साँच्चै भन्नुपर्दाखेरि चाहिँ केही गरेर मर्न चाह्यौँ भने चाहिँ सगरमाथा जानुपर्छ, हामीसँग त सम्भव छैन होइन, त्यो ठुलो एउटा साहस चाहिन्छ भन्ने कुरा पनि हामी गर्दै आएका थियौँ क्या। सायद हामी चाहिँ फर्किँदैनौँ होला भनेर कुरा गर्दै आएको थियौँ कि अहिले होइन। र एकदमै म आफू पनि सगरमाथामै पुगेर आएको छु।
तपाईँ त व्यापारी मान्छे, दिनमा सयौँ स्पोन्सर गरिदियो भनेर आइरहेका हुन्छन्, तर यही प्रोजेक्टलाई तपाईँले सेलेक्सन गरेर किन स्पोन्सर गर्नु?
हजुरले भने जस्तो दिनमा सयौँ स्पोन्सरहरू लागि आउँछ, म सबैलाई चाहिँ गर्न सक्दिनँ पनि। त्यसमा 1-2% हुन्छ, जो पर्सन चाहिँ उसको केही गर्ने इच्छा हुनु पर्यो, उसको सपना हुनु पर्यो क्या, त्यो सपनालाई साकार गर्छु भन्ने किसिमको उसले सपनालाई चाहिँ साकार गर्छु भन्ने खालको चाहिँ नि जुन सपना देख्ने मान्छेलाई चाहिँ मैले सपोर्ट गर्छु।
जिम्मेवारीहरू के हुन सक्छ?
त्यसमा चाहिँ के छ भने पहिलो कुरा त जब उसले सगरमाथामा समिट गर्यो त्यो नि लाइफको उसको ठुलो एचिभमेन्ट हो होइन। र अर्को कुरा चाहिँ मेरो कम्पनीको जुन रिचार्ज कम्पनीको चाहिँ उसलाई ब्रान्ड एम्बेसडर पनि मैले घोषणा गरेको छु र उसलाई मबाट हुने सपोर्टहरू सहयोगहरू सबै हुनेछ होइन। र रिचार्जरको बारेमा चाहिँ मैले थोरै बोल्नु पर्दाखेरि जस्तै तपाईँको रिचार्जर भनेर चाहिँ के हो भनेर चाहिँ धेरैलाई एउटा चाहिँ अचम्मको एउटा क्वेसन मार्क पनि छ क्या, यो रिचार्ज what recharge के, जसले चाहिँ तपाईँको मोबाइललाई रिचार्ज गर्छ अनि तपाईँलाई पनि भन्ने हाम्रो स्लोगन छ क्या। र अर्को स्लोगन के छ भने समय र पैसाको बचतसँगै देशको अर्थतन्त्रलाई मजबुत बनाउने हाम्रो अभियान, यो नेपाली एप्स हामी नेपालीहरूकै लागि भन्ने छ। यो एप्सले चाहिँ एक्चुअलमा के गर्छ भनेर उसको रोल के हुन्छ भने जस्तै नेपालमा जति पनि एन्ड्रोइड अथवा चाहिँ नि आइएसओ जति पनि युजर मोबाइल युजर स्मार्टफोन युजरहरू हुनुहुन्छ, उहाँले चाहिँ यो एप्स डाउनलोड गर्नुभयो भने र डाउनलोड गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जब डाउनलोड गरिसके एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि अटोमेटिक 100 रुपिस चाहिँ उहाँको एकाउन्टमा क्यासब्याक जान्छ, त्यो सिस्टम छ। र अर्को कुरा चाहिँ जस्तै हाम्रो एप्सले चाहिँ तपाईँको जतिको रिचार्ज गर्यो त्यति नै क्यासब्याक दिन्छ, जसले चाहिँ सपिङलाई सपोर्ट गर्छ। र हाम्रो एप्सभित्र चाहिँ तपाईँको flight booking, air ticket, bus सेवा र विभिन्न सपिङका चाहिँ उहरू छ होइन, जसमा चाहिँ डिस्काउन्ट हुन्छ। र हाम्रो एप्स भनेको चाहिँ एउटा यस्तो एप्स हो कि विश्वबाट अरू एप्सहरूले चाहिँ नेपालबाट बाहिर पैसा लगिरहेको छ र हाम्रो एप्स यस्तो हो कि विदेशी पैसालाई चाहिँ विदेशमा दुःख गरेर मान्छे बसेको मान्छेहरू हुन्छ, जसले चाहिँ नेपालमा रिचार्ज गरिनु सक्यो, विदेशमा बस्ने मान्छेहरूले सपिङ गरिनु सक्यो। त्यो चाहिँ हाम्रो रेमिटान्सभित्रको एउटा उद्देश्य हो। र अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको हाम्रो एप्सबाट जस्तै इन्डियामा मोदीले चाहिँ एउटा के ल्याएको थियो, डिजिटल मनी बनाउनुपर्छ भन्ने कुरा थियो, त्यो चिजलाई चाहिँ हामीले यहाँ इन्टिग्रेट गरेको छौँ। अबको दिनमा पैसा कार्ड पनि बोक्नु पर्दैन क्या, तपाईँले भिसा, एससिटी होइन, पेपल, ई सेवा, इपे, ई ब्याङ्किङ सेक्टरबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ हाम्रो एप्सबाट। यो एप्स यस्तो इजी एप्स छ कि यो चाहिँ वास्तवमा नेपालीहरूकै लागि बनेको एप्स हो।
किनभने यति सानै उमेरमा यति साहस राख्नु, यति कन्फिडेन्स र यो जस्तो ठुलो सपना, यो कुनै सानो सपना होइन। त्यो सपनाको जुन साइज हुन्छ नि, त्यो कुनै सानो मान्छेले गर्न सक्ने होइन, जोसँग साहस छ उसले गर्न सक्ने हो। त्यो देखेर पनि हामीले उहाँलाई सपोर्ट गरेको हो र लाइफमा ट्राई गऱ्यो भने जे पनि सम्भव छ भन्ने देखियो र उहाँबाट पनि केही कुराहरू सिकेका छौँ।
भने नेपाली आम युवाहरूलाई चाहिँ चढ्नै पर्छ भन्ने होइन, सपना देख्यो भने असम्भव भन्ने चाहिँ इक्जाम्पल चाहिँ उहाँबाट लिने हो क्या। सबैले सगरमाथै चढ्नु पर्छ भन्ने होइन, हरेक सेक्टरबाट सगरमाथाको चुचुराइमा पुग्न सकिन्छ एउटा कामले है। जस्तै तपाईँ आज जुन हिसाबले आज मसँग इन्टरभ्यू लिइराख्नु भएको छ, सायदै यस्तै हिसाबले हाम्रा तपाईँहरू जस्तै पत्रकार साथीहरूले पनि सगरमाथा नपुगे पनि त्यो चुचुराइ पुगेको छ क्या। हरेक सेक्टरबाट पुग्नुपर्छ। यदि सगरमाथै पुग्न नसके पनि त्यो सोच आम युवाहरूको हुनुपर्छ कि त्यो सगरमाथाको एउटा सगरमाथाको चुचुरोमा पुग्ने जुन एउटा साहस, एउटा आँट, एक किसिमको हिक्मत हुन्छ, त्यो चिज चाहिँ आम सेक्टरबाट, आफूले गरेको सेक्टरबाट चाहिँ पुग्न सक्नुपर्छ, त्यही भन्न चाहन्छु। किनभने म आम युवाहरूलाई सगरमाथै चढ म भन्दिनँ, म यति भन्छु, जुन ठाउँमा हुनुहुन्छ, जुन ठाउँमा बस्नु भएको छ, जे गर्नुभएको छ त्यो चाहिँ सगरमाथा पुग्ने हिसाबले गर्नुहोस्, अवश्य पनि पुग्न सकिन्छ भन्ने एउटा प्रुफ चाहिँ भाइले हो।
हस्, यहाँहरूको समयको लागि धन्यवाद।
नरेन भाइ।
Thank you.
तिम्रो एउटा परिकल्पनालाई सक्सेस गराएको होइन, तपाईँहरूको एकदमै ठुलो then छ। यहाँलाई एकदमै एकदमै हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ।
Thank you.
अब अघि नै बोलिसक्नु भएको छ, भाइ दिनु अब नर्विन हजुरहरूको जिम्मा हो भन्ने भएको छ। हामी ढुक्क भयौँ अब है। धेरै धेरै धन्यवाद। हस्, यहाँलाई म गङ्गा ए
धन्यवाद।
ए
नर्विनको।
ए ल, बधाई छ, बधाई छ।
ए हजुर।
TheYachannel.com.